17 वर्षकी छँदा रुकुमबाट दाङ झरेकी दिलकुमारी पुन अहिले 40 वर्षकी हुनुभयो। रुकुममा छँदा बाउबाजेले वनमा पाइने अल्लोबाट धागो निकालेको देखेकी दिलकुमारीले कालान्तरमा त्यसैको उद्योग खोल्नुभयो। दाङमा अल्लो पाइँदैन, त्यसैको खोजीमा दिलकुमारी कहिले लमजुङसम्म त कहिले दैलेख कालीकोटसम्मका पहाडी जिल्ला पुग्नुभयो। एक्लै पहाड पहाड डुल्दा तिता मिठा अनेक अनुभव सङ्गालेकी दिलकुमारी अहिले सफल उद्यमी बन्नुभएको छ।
पोहोर 4 तरक झारे हो, असौँ 3 तरक मात्र झारेको छु। अब फुर्सदको भएको समयमा दिदी बहिनीहरूलाई पनि 30-35 जनालाई रोजगारी दिएको छु। यताको उत्पादन गरेर अनि कोही इन्डिया, कोही काठमाडौँ, कोही आफै यहीँ कपडा बुन्ने हो, अनि कोही ब्याग पर्सहरू अनि कोटको कपडाहरू बेरेक बेरेकमा पनि जान्छ।
यो उद्योगमा चाहिने कच्चा पदार्थ कर्णाली तथा सुदूरपश्चिमका अछाम, कालीकोट, दार्चुला लगायतका जिल्लाबाट ल्याइन्छ। कच्चा अल्लो पकाउनेदेखि पानीमा धुने, कमेरो माटो लगाउने, घाममा सुकाउने लगायतका सबै काम महिला कामदारले गर्छन्। यो सबै चरण पार गरेपछि मात्रै धागो काट्न भुवा तयार हुन्छ।
जङ्गलबाट ल्याएपछि त्यहाँनिर यो कास्टिक सोडा हालेर पकाउँछ। पकाएपछि फेरि पानीमा भिजाउँछ। पानीमा भिजाएपछि ट्र्याक्टरले डाई लगाउँछ। ट्र्याक्टरले डाई लगाएपछि कमेरो माटो लगाउँछ। कमेरो माटो लगाएपछि अनि त्यसलाई फेरि डाई लगाउँछ, सुकाएर डाई लगाउँछ। डाई लगाएपछि अब धुलो झारेपछि बल्ल धागो तयारी भन्छ।
2073 सालमा स्थापित दिलकुमारीको अल्लो उद्योगमा वर्षमा 6 महिना जति 35 जना महिलाले काम पाउँछन् भने 7 जना पूर्णकालीन कामदार छन्। सबै मिलेर काम गर्दा रमाइलो पनि हुने र आएको पैसाले घर खर्च चलाउन सजिलो हुने उनीहरूको अनुभव छ।
आएको पैसाले तरकारी सरकारी किन्नुहुन्छ, बच्चाहरूको टिफिन हुन्छ, कहिले कसो टाइम पास यसो।
दुई चार पैसा हुन्छ कि भनेर हामी पनि अब दिदीबहिनीहरूसँग हाँसखेल गर्दै रमाइलो गर्दै अब यस्तो काम गर्छौँ क्यारे।
उद्योगबाट कोट, झोला, टोपी, पछ्यौरी, जुत्ता, पर्स, लुङ्गी लगायतका विभिन्न सामग्री उत्पादन हुने गरेका छन्। यसरी उत्पादन गरिएका कपडा तथा प्रशोधित धागो जिल्लाको आन्तरिक बजारसँगै काठमाडौँ, पोखरा, हेटौडा लगायतका ठूला सहरसम्म बिक्री हुने गरेको छ। दिलकुमारीको उद्योगबाट वार्षिक 50 लाख रुपैयाँ बढीको कारोबार हुन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।